कोही मसँग हजुरको फोटो भिडियो युज गरेर रिलेसनमा बस्यो, त्यो मेरो फेक आइडीबाट उसलाई मेसेज आउँथ्यो अरे। म कहिले त्यो केटासँग बोलेको पनि छैन क्या, मैले त्यो केटालाई देखेको मात्रै छ क्या। मैले त्यो मान्छेलाई भनेँ कि मलाई ऊ माथि पो शङ्का लाग्नु थाल्यो साथीहरू। तपाईँलाई हानि हुने मैले केही गरेको छैन। Hi everyone, good morning, सेवा, नमस्ते, welcome back to Jharna Chamling YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ म बिहानै उठ्ने बित्तिकै भ्लग स्टार्ट गर्दैछु। अब उठेर के गर्छु त होइन, भ्लगमा देखाउँछु। त्यही हो, कस्तो सुरु उठ्नु कस्तो जागर चलाउनु पर्छ है साथीहरू। उठ्यो है, एनर्जी तागत ल्याउनु यस्तो टाइम लाग्छ। त्यही पनि के गर्नु, उठ्नै पऱ्यो। अब उठेर म हाम्रो ट्र्याक्टरमा काम गर्नुहुने काका बडाहरूलाई खाजा बनाइदिन्छु। अनि त्यही हो, खाजा बनाएर दादालाई पठाइदिन्छु। मैले चाहिँ कपाल राति सुत्दाखेरि बाटेर सुतेको थिएँ नि त, लट्टा पर्छ क्या बिहान झन् धेरै यो छोडेर सुत्दाखेरि। अनि बाटेको थिएँ। यो अनुहार कहिले फ्रेस हुन्छ होला हेर्नु त, ठ्याक्कै भर्खर उठेको चिनिरहेको छ। आज फेरि कत्रो घाम लागेको, फेरि मार्ने भयो पोलेर। अब कपाल चाहिँ फोका बाँध्नु पर्ने हुन्छ सिनिक्कसँग। ल साथीहरू, चाउमिन चाहिँ रेडी भइसक्यो। दुःखद खबर साथीहरू, खबर चाहिँ के आयो भने खाजा तिमी पुऱ्याइदेऊ, मलाई आउन ढिलो हुन्छ भन्नुभयो दादाले। दादा चाहिँ उता खै के हौ त्यो के भन्छ बिल लिन जानुभएको थियो अरे, ढिलो हुन्छ अरे। अनि खाजा पुऱ्याइदेऊ है, खाजा खाने टाइम भइसक्यो, भोक लागिसक्यो होला भन्नुभयो। अनि खाजा बोकेर आएको छु म चाहिँ फेरि साथीहरू। यो खोलाको बाटो कस्तो मजाले खोला देखेको त नि, हेर्नु साथीहरू, खोला त मजाले बग्दै आउँदो रहेछ। यो खोलाको नाम चाहिँ मुगु खोला हो है साथीहरू, मुगु खोला भन्छ यसलाई। अनि हाम्रो ट्र्याक्टर चाहिँ उहाँ काम गर्दैछ। कालमान, हेलो भन मेरो भ्लगमा।
हेलो।
यसलाई चाहिँ मैले साथी लिएर गएको साथीहरू। यो कता हो कता के भास भन्छ के भन्छ, ठाउँ पनि कता, खोलामा एक्लै एक्लै डर पनि लाग्छ। अनि ठिक्कै यसलाई भेटेँ अनि आइज चढ भनेर लिएर आएको। ट्र्याक्टर चाहिँ यहाँ काम गर्दै रहेछ, ढुङ्गा टिप्दै रहेछ। यो प्याज र खोर्सानी हो।
चुरोट खोइ?
चुरोट अनि भनेको त थिएन।
अब स्कुटीमा गएर लिएर आऊ।
आला झेप पाइँदैन भन्नु है।
साँच्ची भनेको।
अहँ।
न, यो लिएर जा।
आम्मामा, कमेडी नगर्ने अहिले।
नखाने हामी।
अहिले छिटो छिटो छिटो, भोक लागिसक्यो भनेर झन्।
उनीहरू त नि।
यो प्लास्टिकबाट तान्नु त मामा, प्लास्टिक बिना नलाइदिनु ल, निक्लिनु खोज्दैन।
खाजा अलिक ल्याउने गरे।
ओइ, एक प्याकेट पकाउँछु म।
यति हुन्छ।
हातले बजाउँदा पनि हुन्छ।
तँ त्यहीँ भाँडामै खा।
आम्मा, बटु खाँदा हो भने चारवटा।
होइन, बटु। खोर्सानी लगाऊ, खोर्सानी।
अकबरे खोर्सानी।
खोर्सानी लगा त अरे।
हजुर हौ।
खै खोर्सानी चाहिँ?
कहाँ, म त यो हातले लगाउँदिनँ नि, जहिले नि गर्नु।
यता खोर्सानी खाँदिनस्?
उतापट्टि, यता।
मामा मात्रै हो क्या खोर्सानी यहाँ खोज्नु हुने।
कति छ हौ?
छ, भन्नु। भएको होइन?
मन छ?
ऊ अघि।
मान्छे आउनु अरे। लु खोला नाला पानी है जङ्गल सबैलाई दिएको छु यहाँ, पेट नदुखोस्। साथीहरू, हामी चाहिँ लागेको होइन, खाजा खाएको भाडा चाहिँ भरे खाना खान आउनुहुन्छ नि त 11 बजीतिर, अनि त्यतिखेर लिएर आउनुहुन्छ है। अब चाहिँ घर लागेँ साथीहरू, गएर सब्जी पकाउनु पर्ने छ नि। कलमान, के छ हालखबर? त चाहिँ काम गर्दैछ, गर्दिनस् खोलामा?
अहिले गर्दिनस्? अस्तितिर गर्थेस् होइन? होइन, हाम्रो गाउँको बच्चा बच्चीहरू के साह्रो डर हौ साथीहरू, यत्रो यत्रो छ, यत्रो यत्रो ढुङ्गा उठाएर। यो के गरेको हो? के लगाएको? के पिट्टु भनेको सिमाना? ए सिमाना। हाई साथीहरू, अहिले चाहिँ म जान लागेको लाइसेन्सको ट्रायल त्यो सिक्नको लागि, त्यो एट घुमाउनेमा होइन। अनि त्यही हो, लाइसेन्स ननिकाली भएन। म चाहिँ अहिले लाइसेन्सको तयारीमा छु नि त। अनि घरमै अब गाडी भएपछि अब कुदाइराख्नुपर्छ, के हो के हो, गाडीको आँखा हुँदैन भन्छ साथीहरू, भरे डङ्ग ठोक्यो भने आइपुग्छ। त्यही भएर मैले चाहिँ सोचिरहेको छु म लाइसेन्स निकाल्छु, पास हुन्छु फेल हुन्छु मलाई थाहा छैन, जे भए पनि म ट्राई गर्छु र म निकाल्ने कोसिस गर्छु भनेर म पढ्दै पनि छु, किनभने लिखितको पनि एक्जाम हुन्छ अरे नि त। अनि अहिलेसम्म दुईचोटि पढाए, पास गर्छु गर्दिनँ थाहा छैन म साथीहरू होइन, तर म छिटै छिटै प्रोसेसमा जाँदैछु। अनि अहिले चाहिँ ट्रायल सिक्न जान लागेको नि त। अनि त्यही भएर त्यो जानु अगाडि चाहिँ तपाईँहरूलाई म इम्पोर्टेन्ट एउटा इन्फर्मेसन, इम्पोर्टेन्ट जानकारी दिन चाहन्छु। के हो भन्नुहुन्छ भने चाहिँ अहिलेभन्दा 11 महिना अगाडि मैले यही च्यानलमा, मेरो युट्युब च्यानलमा भ्लग लगाएको छु। लाइक मेरो फेक आइडी बनाएको थियो कसैले टिकटकमा होइन। अनि त्यहाँदेखि स्टार्ट भएको है कुरा चाहिँ, एकजना केटीले फेक आइडी बनाएको रहेछ मेरो, अनि मलाई चाहिँ ब्लक गरेको रहेछ। ब्लक गरेपछि म देख्दिनँ। अनि मेरो साथीले कहाँबाट कहाँबाट भेटेछ भनौँ न त्यो आइडी। अनि मलाई मेसेज गरेको थियो, ओइ तैँले अर्को आइडी बनाएको हो भन्नु। अनि मेरो त एउटा मात्रै आइडी छ, किन अर्को बनाउने होइन। अनि मैले होइन भने, यो आइडी हेर त भन्नु। अनि मलाई स्क्रिनसट पठायो क्या। अनि मेरोबाट खोलेर हेर्छु देखिँदैन। अनि मैले आमादेखि खोलेर हेरेको, सबै मेरो फोटो भिडियो युज गरेको छ है। अब नाम चाहिँ अर्को छ। अनि त्यो आइडीलाई रिपोर्ट गरेँ मैले, रिपोर्ट गर्छु ब्लक हुँदैन, रिपोर्ट गर्छु ब्लक हुँदैन। अनि घरबाट सबैजनाले भिडियो बनाएर लगा, भिडियो बनाएर लगा भन्नुभयो। अनि मैले चाहिँ मैले केही नराम्रो गरेको त छुइनँ, किन डराउने भनेर सोचेँ। अनि त्यो आइडी रिपोर्ट चाहिँ गरिरहेको थिएँ, तर मैले त्यो पनि डिलिट भएको थिएन। अनि घरकोहरूले धेरै टेन्सन लिन थाल्नुभयो क्या। अनि त्यहाँतिर फोटो भिडियो छ, अरूसँग बोल्ला के गर्ला, तेरो नाम आउँछ, त जोडिन्छेस् भन्नु थाल्नुभयो। अनि सम्झिँदा पनि हो पनि, त्यहाँ मेरो फोटो भिडियो छ, मान्छेहरू म सोचेर बोल्ला तर म होइन। अनि अब केही त्यस्तो नराम्रो हुनुभन्दा अगाडि नै ल नि त भनेर सोचेँ। अनि मैले युट्युबमा भिडियो बनाएर लगाएँ, देख्नु पनि सक्नुहुन्छ, अहिलेभन्दा ठ्याक्कै 11 महिना अगाडिको भ्लगमा छ है। अनि लगाएँ, युट्युबमा लगाएपछि त्यो केटीले अलिक पछि मेरो फोटोहरू सबै प्राइभेट गर्यो, त्यहाँदेखि अरूकै हाल्न थाल्यो। अब त्यही केटीको हो कि कसको थाहा छैन, मैले त्यहाँदेखि चेक पनि गरिनँ। पछि मेरो फोटोहरू चाहिँ प्राइभेट गरिसकेको थियो, अनि अरू केटीको हालेको थियो। अब उयो हो कि को हो कसरी चिन्नु होइन। अनि त्यही भएर मैले त्यो छोडिदिएँ। अब त्यो च्याप्टर क्लोज भयो, त्यो फेक आइडी क्लोज भयो। त्यहाँदेखि फेरि मैले भेटेँ अलिक महिनापछि फेरि सेम फेक आइडी, लाइक नाम पुकु सुषमा, लाइक दुईवटा नाम राख्न मिल्छ नि त, एउटा निकनेम एउटा मेन नाम, अनि एउटा सुषमा हो कि सुस्मी सुस्मु खोइ के, अनि पुकुवाला निकनेममा। अनि त्यो आइडी भेटेँ, अर्को आइडी भेटेँ। अनि त्यहाँ हेर्छु सबै मेरो फोटो, तर अब केटा हो केटी हो थाहा छैन। तर त्यो आइडीले चाहिँ के गरेको थियो भने मलाई ब्लक चाहिँ गरेको थिएन, मलाई ब्लक गरेको थिएन, मेरै टिकटकमा मेरै फोटो भिडियोमा लाइक गर्थ्यो। अनि एकचोटि नोटिफिकेसन यस्तो हेर्दाखेरि मेरो फोटो भएको प्रोफाइलले मलाई लाइक गरेको छ। अनि म भयो अब सोच्ने कुरा हो त्यो, मेरो फोटो भएको प्रोफाइलले मलाई लाइक गरेको छ। अनि मैले त्यो आइडी खोलेर हेरेँ, खोलेर हेर्दाखेरि सबै मेरै फोटो मेरै फोटोहरू मात्रै लगाएको छ, मेरै फोटो मेरै फोटो मात्रै देख्छु। फेरि ल फेरि को मरेर आएछ नि, फेरि नयाँ अर्को फेक आइडी बनाउने भनेर सोचेँ। त्यस्तो फेमस पनि छुइनँ म मेरो फेक आइडी बनाउनुको लागि। साथीहरू हेर्नुहोस् त, त्यही पनि मान्छेहरूले फेक आइडी बनाउँछ। अनि फेक आइडी देखेँ है, सेकेन्डचोटि भयो, सेकेन्डचोटि। अनि त्यो आइडी पनि सेकेन्डचोटि भेट्दा पनि मैले फेरि इग्नोर गरेँ। मैले त्यतिखेर झन् सोचेँ, मैले केही नराम्रो गरेकै छैन, किन डराउने। मैले त्यो कुरा भनिनँ पनि, घरमा पनि भनिनँ, किनभने घरमा भन्यो भने टेन्सन लिनुहुन्छ। अनि मैले भनिनँ, मैले इग्नोरै गरेँ। अनि फेरि लाइक मेरो लाइक गरिराख्नुहुन्थ्यो क्या, मेरो लाइक गरिराख्थ्यो, मेरो टिकटकहरू म हाल्छु, फोटोहरू हालिरहेको हुन्छु नि त टिकटकमा, अनि लाइक गर्थ्यो, नोटिफिकेसन आइरहेको हुन्थ्यो, म हेर्थेँ बेला बेला, चेक त गर्थेँ के चाहिँ गर्दैछ भनेर होइन। अनि मेरै फोटोहरू हालिरहेको हुन्थ्यो, ल भनेर मैले छोडिदिइरहेको थिएँ, छोडिदिइरहेको थिएँ। जबसम्म छोडेँ, अस्ति मेमा मलाई बिहान बिहानै मेसेज, म चेक गर्छु, मलाई मेसेज आउँछ, मेरो झर्ना कलेक्सनको आइडीमा। अब तपाईँहरूलाई थाहा छैन भने चाहिँ झर्ना कलेक्सन मैले सानो अनलाइन बिजनेस खोलेको छ, त्यो आइडीमा मेसेज आयो मलाई। अनि मलाई आयो मेसेज साथीहरू, म मेसेज यहाँ देखाइदिन्छु तपाईँहरूलाई, यता यता कता कता राखिदिन्छु। मलाई बिहान उठेर म मोबाइल हेर्छु, मलाई सुन न भनेको थियो, मैले हजुर भने। अनि हजुरलाई म पर्सनली मेसेज गर्न सक्छु कुनै वाट्सएप नम्बरमा, वाट्सएप नम्बर सिधै के भने अनि किन होला र भने मैले। अनि सानो कुरा भन्नु थियो, हजुरको नाम फेक आइडीबाट खतरा प्र्याङ्क के भन्या। अनि मैले त्यो तपाईँको फेक आइडीबाट भन्ने बित्तिकै मैले सोचेँ कि अँ त्यही फेक आइडी जुन चाहिँ मैले देखिरहेको हुन्छु, जुन चाहिँ मलाई लाइक गरिरहेको हुन्छ मेरो टिकटकमा, अनि उही होला भनेर सोचेँ। अनि बुझिनँ मैले त के भन्नुभएको भने है, यो तपाईँको कलेक्सनको आइडी होला, तपाईँको कुनै पर्सनल एकाउन्ट छ, नत्र वाट्सएप नम्बर दिनु अनि आफै ब्लक गर्नु होला, 1 आवर्स धेरै भनेको टाइम भन्नुहुन्छ। अनि कसरी नम्बर दिनु होइन कसैलाई? अनि मैले नो, त्यो त म दिन सक्दिनँ। अनि यहीँ भन्दा नि केही हुँदैन भन्नु न भने। तपाईँको भिडियो फोटो गलत ठाउँमा युज भएको छ भने। साँच्ची भने मैले। झर्ना हो हजुर कि उसको सिस्टर भन्नुभयो। अनि मैले झर्ना हो भने। किन झर्ना कि तपाईँको सिस्टर हो भन्दाखेरि झर्ना कलेक्सनमा अब म धेरै मेरो प्याकु बहिनीको भिडियोहरू हालिरहेको हुन्छु नि त, अनि कुनै कुनैमा मात्र मेरो चाहिँ धेरै चाहिँ बहिनीकै छ नि त, अनि बहिनी नै हो मोडल, अनि लाइक उसलाई बहिनी हो कि झर्ना हो भएर झर्ना कि उसको सिस्टर हो भन्यो। अनि मैले मै हो भने। अनि 4 मन्थमा बल्ल थाहा पाएँ कि मसँग प्र्याङ्क भयो भने भनौँ। अनि उसलाई चाहिँ 4 महिनापछि थाहा भयो अरे कि उसलाई प्र्याङ्क भयो, फेक आइडीबाट बोलिरहेछ भन्ने। के भयो सुनाउनु न, मेरो फोटो भिडियो गलत युज भयो अरे भने मैले। हजुर कोही मसँग हजुरको फोटो भिडियो युज गरेर रिलेसनमा बस्यो अनि लास्टमा हिजो राति बल्ल थाहा पाएँ फेक आइडी पो रहेछ भन्ने। 4 महिनापछि फेक आइडी हो भन्ने कसरी थाहा पाउँछ क्या? म अचम्म परेँ। किनभने मान्छे रिलेसनमा बसेपछि फोनमा बोल्दैन, भिडियो कल हुँदैन, अनुहारै नहेरी आवाजै नसुनी कसरी लभ पर्छ? अनि म यही मान्छेले पो मलाई उल्टो प्र्याङ्क गर्दैछ कि भन्ने पनि मैले सोचेँ, मेरो दिमागमा त्यो पनि आयो। त्यो पनि कुरा त सुन्नु पऱ्यो। अनि मैले सुनेँ, अनि मैले सरी एबाउट that भनेको स्टिकर पठाइदिएँ, यहाँ हेर्नु सक्नुहुन्छ। अनि तर कसरी फेक आइडी चिन्नु भएन, अनि मेरो त एउटा मात्र आइडी छ भने। तपाईँको भिडियो भेटेँ अनि भोइस फरक, मसँग प्र्याङ्क गर्नेको भोइस फरक। अब मेरो भोइस अर्कै भयो अरे, उसलाई प्र्याङ्क गर्नेको भोइस अर्कै भयो अरे। मतलब उसलाई अडियोवाला मेसेज त पठाउँथ्यो होला, भोइस रेकर्डवाला चाहिँ। अनि फेक आइडी खोइ कसले बनायो थाहा छैन मलाई, अनि हजुरलाई त्यस्तो गरेछ भने मैले। अनि तपाईँसँग कल भोइस केहीमा चाहिँ बोल्दैन थियो भने मैले। अनि अँ फेस देखाऊ भन्दा कहिले मानेन हो, म नसाँचो माया गरेको हो भनेर जहिले देखाउँछु देखाऊ भने लास्टमा। साथीहरू मैले अलिअलि बुझेँ, बुझेँ कि बुझिनँ जस्तो भयो, तपाईँहरू आफै पढेर बुझ्नु के भन्नु खोजेको। अनि मैले धेरै गाली गरिदिनु अब फेक आइडीलाई, मलाई पठाउनु न कुन रहेछ फेक आइडी भने। कुन रहेछ भनेको त फेरि तै केटी रहेछ। म त अरू पनि पो फेक आइडी छ कि भनेको त फेरि तै केटीको पठायो। मैले यो फेक आइडी देख्दा त लु सोचेको थिइनँ कि नराम्रो केही गर्छ भनेर क्या साथीहरू। किनभने अगाडिको फेक आइडी चाहिँ यस्तो गरेको थियो, मलाई यस्तो मेसेज चाहिँ कसैले पठाएको थिएन होइन। त्यो आइडी चाहिँ मेरो दादा अब त्यो फेक आइडी खोलेको थियो, मेरो घर सबैमा थाहा थियो नि त। अनि मेरो दादाले त्यो केटीलाई चेक गरिराख्नु हुन्थ्यो रहेछ फलो गरेर। अनि चेक गर्दै गर्दाखेरि पछि मेरो त्यो युट्युबमा जब मैले हालेँ अनि उसले मेरो फोटोहरू प्राइभेट गर्यो। अनि पछि लाइभ बस्दो रहेछ, उसकै अनुहार देखाउनु थालेको रहेछ। त्यो केटी यता पाल्पा हो कि पोखरा कहाँको हरे, लाइभ बस्दा रहेछ त्यो केटी। अनि लाइक भ्युजको लागि, फलोवर्सको लागि क्या, किनभने त्यो आइडीमा 1100 पनि फलोवर्स बढिसकेको थियो साथीहरू, कति छिटो क्या। लाइक त्यो फोटो मेरो फोटो भिडियोमा भ्युज राम्रै गइरहेको थियो अनि फलोवर्स बढेको थियो 1100देखि पनि माथि। अनि त्यो केटीले पछि मेरो फोटोहरू लुकायो अनि फलोवर्स त बढ्यो नि त त्यो आइडीमा। अनि उसले चलाए पनि त्यसमा त फलोवर्स बढ्यो। अनि त्यो केटीले चाहिँ फलोवर्सको लागि लाइककै लागि बनाएको रहेछ त्यो फेक आइडी। अनि मैले त्यस्तै सोचेँ, यो केटीलाई पनि त्यस्तै सोचेर मैले इग्नोर गरेँ। मैले केही नराम्रो काम पनि गरेको छैन, किन डराउने म, केही नराम्रो भयो भने कसरी प्रुभ गर्छ, मैले के गरेको छु र नराम्रो भन्ने सोचेँ मैले साथीहरू, त्यस्तो सोचेँ होइन।
खतरा प्र्याङ्क भयो। मेरो पहिला 3.5 इयर्सको रिलेसन थियो कोहीसँग, अनि उनले पनि पास्ट म्याटर ए कास्ट म्याटर भनेर छोड्यो। 1 इयर सोसल मिडिया चलाएको थिएन। उसको 3.5 3.5 वर्षको रिलेसन थियो अरे, अनि कास्ट थर म्याटर गर्छ भनेर उसलाई छोडेको थियो अरे। अनि 1 इयर्स उसले सोसल मिडिया चलाएन अरे। त्यो ब्रेकअपदेखि उसलाई मुभ अन हुन यस्तो टाइम लाग्यो, माया गर्नेलाई टाइम पनि लाग्छ। अनि त्यो आइडीबाट कति मेसेजहरू आएको थियो, विश्वास लाग्यो, अहिले आएर फेरि प्र्याङ्क। त्यो मेरो फेक आइडीबाट उसलाई मेसेज आउँथ्यो अरे, अनि उसले विश्वास गर्यो अरे, तर लास्टमा प्र्याङ्क भयो अरे उसलाई। हजुरको सब डिटेल जानेको मान्छे होला सायद, हजुरलाई के भन्थ्यो, घर कहाँ हो, के गर्छ भन्थ्यो भनेर मैले सोधेँ है। घर मोरङ केराबारी भन्थ्यो, केटिएम झर्ना कलेक्सन न छ भनो। अनि मेरो युट्युब पनि छ है, अनि टिकटक नि ठिकै चलिरहेको थियो, त्यहाँबाट मेरो बारेमा थाहा पाउनु सकिन्छ, घर कता हो सब त। अब मेरो युट्युब फ्यामिलीलाई पनि थाहा छ कि मेरो घर केराबारी हो, मेरो घरमा को को हुनुहुन्छ एटलिस्ट थाहा त होला नि त्यति नर्मल कुराहरू त। अनि मैले सोचेँ अब यति कुरा त थाहा हुन्छ, अब हेरिरहेछ मेरो भ्लग भने, अनि मैले त्यही भनेँ। अनि मेबी त्यसरी नै थाहा पाउनु सकेको हुन्छ मेरो बारे भने। खोइ कसरी, खोइ यसरी कसैले साँचो मायाको खतरा यसरी लात हान्छ भन्ने नि थाहा थिएन। उहाँलाई चाहिँ अब खतरै प्र्याङ्क भएछ साथीहरू, मायामा डुबिसक्नु भएको छ 4 महिनामा फेक आइडीसँग। सो सरी फर that. अब म यहाँ कस्तो सिरियस नलिकन भन्दैछु, तर उहाँलाई गाह्रो भएको थियो होला इफ उहाँले साँचो माया गर्नुभएको थियो भने र साँचो सोचेर बोल्नुभएको, केही आश राख्नु भएको थियो भने त हर्ट हुन्छ नि त। अब केही आश राखेर बोल्नु भएको थियो भने चाहिँ अफकोर्स हर्ट भयो होला। सरी फर that if तपाईँ मेरो भ्लग पनि हेर्नुहुन्छ भने। अझै फ्यामिलीसँग नबोल्छु भनेर फ्यामिलीलाई नचिनाए, सेकेन्ड टाइममा ट्रस्ट नि उडो। उहाँको फ्यामिलीलाई नि चिनाए भन्नु खोज्नु भएको होला उहाँले। सरी ल हजुरलाई नि डिस्टर्ब गरेँ, पहिल्यैबाटको क्रस थियो, यस्तो हुन भन्ने चाहिँ त थिएन। सरी ल हजुरलाई नि डिस्टर्ब गरेँ, पहिल्यैबाटको क्रस थियो, यस्तो हुन भन्ने चाहिँ थिएन। उहाँले भन्नुभएको म उहाँको क्रस थिएँ अरे पहिल्यैबाट। त्यस्तो राम्री त म छैन, मजाक हल्का। अनि उहाँले पठाउनु भयो मलाई स्क्रिनसट उहाँकोसँग, जुन चाहिँ राखेको छ वाइफी, साथीहरू वाइफी राखेर चाहिँ फेक आइडीलाई। अनि उहाँले चाहिँ शङ्का लागेर उहाँनिर अनरको आइडी सेयर गर, म गएँ हमेसाको लागि भन्दै केटी त फेरि उताबाट नाटक गर्दा रहेछ। ओए ओए सुन न, आफूलाई केही नगर है प्लिज, बरु जे गर्नु छ मलाई गर। फेक आइडीले त गर्ने गरेछ। हजुरको नामको फेसबुक नि छ, फेसबुक चाहिँ मैले भेटेको छुइनँ, मैले वास्ता पनि गरिनँ, सर्च पनि गरिनँ साथीहरू। मलाई झ्याउ लाग्छ यस्तो कुराहरू, मैले केही गरेको छुइनँ, के के र के के आइलागेको, मैले इग्नोरै गरेँ मैले। अनि के भन्छ, कहाँ पुगेको थिएँ हौ म, कहाँ पुगेको थिएँ हौ साथीहरू, थिचेको त कहाँ पो भयो। त्यो आइडी फेक आइडी हो, मलाई केही थाहा छैन, मलाई नभन्नु भने। मलाई दिमाग खराब भइसक्यो त्यति भन्दासम्म। हिजो थाहा पाएँ राति, अनि हजुरलाई 3 आवर्स लागेर खोजेँ, बल्ल भेटेँ। हस् अब थाहा पाउनु भयो नि म होइन भनेर, त्यसैले त्यो फेक आइडीलाई गाली गरेर छोडिदिनु अनि नबोल्नु, रिपोर्ट गरिदिनु है त्यो आइडीलाई भने। रिपोर्ट गर्यो भने आइडी उड्छ भन्ने सुनेको हो, त्यही भएर आइडी सेयर गर्न मिल्ने रहेनछ हजुरलाई, हजुरको कुनै फेसबुक आइडी छ कि नै? अनि मलाई उसले मेरो फेसबुक आइडी माग्यो है, अनि मैले छैन भने, कुनै पनि भन छैन, म चलाउँदिनँ। ए यो फेक आइडी हो भनेर उसले त्यो फेक आइडीको मलाई सेयर गर्यो। अनि हस् म हेर्छु है भने, अनि हस् तपाईँको वाट्सएप नम्बर दिनु न भन्छ, फेरि वाट्सएप नम्बर माग्छ मलाई त। अब सोध्नु, उसले जान्नु मन लागेको कुरा म मेसेजमा पनि भन्न सक्छु नि त। अब कसरी म नचिनेको मान्छेलाई नम्बर दिने? अनि मैले दिइनँ पनि, अनि नदिने है भने प्लिज भन, मैले नो लाइक पढ्नु न है, लोकेसन दिनु न हजुरको कलेक्सनको, रियलमा हजुरलाई हेर्छु एकचोटि मात्र नफर्किहाल्छु भन। नाइ हुँदैन, फेक आइडी हो त्यो, अब थाहा पाउनु भयो, मलाई केही नभन्नु है भने। तर हजुरलाई चाहेर नपाउन सक्दिनँ, त्यही नै हेरेर भए नि चित्त बुझाउँछु, मेरो क्रस हो हजुर, फलो ब्याक दिए मात्र नि हुन्छ।
यति भन्दासम्म चाहिँ मलाई उसलाई प्र्याङ्क भएको कि साथीहरू, उसले मलाई उल्टै प्र्याङ्क गर्दैछ जस्तै भयो साथीहरू, साँच्ची भनेको। कि त्यो फेक आइडी चलाउने उही त होइन जसले मलाई अहिले मेसेज गर्दैछ जस्तो मलाई फिलिङ्स पनि आएको भित्रदेखि होइन साथीहरू। अब भगवान् जान्नु त्यो कसले खोलेको के गरेको भनेर। मलाई जसले मेसेज गर्यो मलाई ऊ माथि पो शङ्का लाग्नु थाल्यो साथीहरू। प्लिज लोकेसन दिनु न हजुरको पसल केटिएम कुन ठाउँ हो हजुरको पसल। उहाँ मान्छेलाई फेरि काठमाडौँ जस्तो लाग्यो क्या मेरो पसल। अनि म मेरो पसल काठमाडौँ होइन यता त्यता के भन्नु, म पर्सनल के आफ्नो दिनु भनेर मैले इग्नोरै गरेँ। मलाई केही नभन्नु भने, मेरो पर्सनल कुराहरू नसोध्नु है भने, हस् I'm so sorry, follow back मात्र दिएँ नि दिनु न भन्नु। अनि यो फलो ब्याक दिनु के दिनु मैले इग्नोर गरेँ साथीहरू, इग्नोर गरेँ। कुरा यत्तिकै हो। त्यहाँदेखि मैले उसको मेसेज हेरिनँ पनि, केही पनि गरिनँ, सिन गरेर छोडिदिएँ। त्यति हो कुरा, त्यहाँ टुङ्ग्यो। र मैले देखाउनै किन पर्यो भन्नुहुन्छ भने साथीहरू, मलाई फेरि बुधबारको दिन मेसेज आयो बिहान बिहानै। अनि फेरि सेम मेरो झर्ना कलेक्सनको आइडीमै मेसेज आयो बिहान बिहानै, बुनु बुनु भन्दै चारचोटि बोलाउनु भएको छ। अनि मैले अब म त सोचेँ अब छोरी मान्छेले बोलाउनु भएको छ सामानको लागि होला भनेर मैले हजुर भने। अनि त्यो केटाको नाम अनि चिन्छौ भन्नुभयो। अनि म चिन्नु त चिन्छु, अनि मैले हजुर चिन्छु भने। अनि अस्ति कहाँ भेटेको, अनि त्यो केटाको नाम अनि सँग भन्छ, ड्याससँग कहाँ भेटेको मतलब दिदी भने। अब म त सामानको लागि भनेको, एकचोटि त्यो चिन्छौ भन्नुभयो, अनि मैले चिन्छु भने। अनि अस्ति कहाँ भेटेको उसँग भन्छ। अनि मैले कहाँ भेटेको मतलब दिदी भने, अब कहाँ भेटेको भन्छ, मैले त कहीँ भेटेको छैन, न बोलेको छ, फेरि फेस टु फेस त बोलेको पनि छैन क्या म। कहाँ भेटेको मतलब दिदी भने मैले, भेटेको भनिरहेको थियो चक्लेट ल्याइदिँदा, झन् चक्लेट ल्याइदिँदा के भन्दैछ जस्तै भयो क्या मलाई त्यतिखेर, के भन्नुभएको दिदी टाइपको भइरहेको थियो मलाई। केही थाहा छैन मलाई त, के चक्लेट के भन्नुभयो, भेटेको छैन भने मैले। तिमी झर्ना होइन भन्नुभयो। अनि मैले अगाडिको मेसेजको रिप्लाई गर्दैछु यहाँ, चिन्छु मात्र, चिन्छु मात्र बोलेको होइन। मैले भन्नु खोजेको म चिन्छु मात्र, चिन्छु मतलब म उसँग बोल्छु, बोलेको छु भनेको होइन भन्नु खोजेको। ऊ ड्यास त्यो केटाको नाम हो भनेर चिन्छु मात्र, कहिले बोलेको त छैन म भने। म कहिले त्यो केटासँग बोलेको पनि छैन क्या, मैले त्यो केटालाई देखेको मात्रै छ क्या, देखेको मात्रै छ। देखेको पनि कसरी, चिनेको पनि कसरी, म यो सके मेसेज पढिसकेपछि भन्छु ल तपाईँहरूलाई। ए झर्ना राई भनेको को हो भन, मै हो भने। अनि मेसेज देखिरहेको थिएँ मैले बोलेको, कहिले बोलेँ म, कहिले बोलेँ म? अनि अब अरू झर्ना राई पनि हुनसक्छ नि त, मै कसरी हुन्छ झर्ना राई, मै मात्र हुन्छु त, कति हुन्छ हुन्छ नि त होइन साथीहरू। किन पो केही नराम्रो कुरा गरो कि कसरी सोध्नुभयो, म त कहिले बोलेको छुइनँ भनेर। अब कि अब केही नराम्रो पो कुरा लगायो कि होइन, केही नराम्रो पो भन्यो कि भन्ने हुन्छ नि त। अनि मैले केही नराम्रो पो कुरा गरेँ कि भनेर सोधेँ पनि। अनि अरू झर्ना होला, म त बोलेको छैन है, थाहा त छैन, आइडी मसँग फ्रेन्ड त छैन भने। मैले भने मसँग फ्रेन्ड त छैन, म कसरी बोल्ने, फ्रेन्ड त छैन, म अरू झर्ना होला भने, अरू झर्ना पनि त हुनसक्छ। अनि वाट्सएपमा बोलेको थियो, अरू होला दिदी म अहिलेसम्म भनेको जम्म भएछ, अरू होला दिदी म अहिलेसम्म बोलेको छैन भने। ए ल बुनु भन्नुभयो, अनि मैले हस् भने है। अनि यस्तो भने, अनि मैले सोचेँ अब मेबी दिदीको बोयफ्रेन्ड हुनसक्छ, कसरी सोध्ने तपाईँको बोयफ्रेन्ड हो के हो, म त दिदीले जे जे एन्सर सोध्नुभयो मैले त्यही त्यहीको एन्सर मात्रै दिएँ। अनि मलाई लाग्यो मेबी दिदीको बोयफ्रेन्ड होला, अनि अब मेसेज देख्नुभयो होला अरूसँग बोलेको भनेर सोचेँ है। अब हो कि होइन मलाई थाहा छैन, रिलेसन के हो कि दिदीभाइको हो कि बोयफ्रेन्ड गर्लफ्रेन्डको हो थाहा छैन, तर यसरी सोधेको देख्दाखेरि चाहिँ मलाई अब मेबी रिलेसनमा हुनुहुन्छ कि उहाँको बिएफ हो कि जस्तो लाग्यो, तर मलाई थाहा छैन त्यो के हो भन्ने चाहिँ। अनि यसरी मलाई सोध्नु हुँदाखेरि म छक्क परेँ। अनि अब झर्ना राई हुँदैमा झर्ना म मात्रै हुँदिनँ, अब त्यो पनि बुझ्नुपर्ने कुरा हो। मेबी अब उहाँको बोयफ्रेन्ड हो भने त अब आफ्नो पार्टनर यसरी बोलेको देख्दाखेरि सोध्न जान्न मन लाग्छ। अब बोयफ्रेन्डले ढाँटो होला के भन्नु होला, अब कन्फर्म हुनको लागि मलाई सोध्नु भएको होला, तर म चाहिँ होइन, म झर्ना होइन, अरू पनि झर्ना हुन्छ। अनि म त्यो केटालाई कसरी चिन्छु भनेर म तपाईँहरूलाई भन्छु। त्यो केटालाई म कसरी चिन्छु, त्यो केटा चाहिँ हामी नाइनमा पढ्दाखेरि टेनमा पढ्नुहुने दिदीसँग रिलेसनमा हुनुहुन्थ्यो। हामीभन्दा एक ब्याच दिदी, एक ब्याच सिनियर दिदीसँग बोल्नुहुन्थ्यो रहेछ, लाइक उहाँको बोयफ्रेन्ड हुनुहुँदो रहेछ। अनि क्लासकोहरूले लाइक देखाएको थियो भनौँ न, त्यो केटा चाहिँ स्कुल पढ्थ्यो, लाइक केराबारीकै है, त्यो केटा चाहिँ केराबारीको स्कुल पढ्थ्यो। अनि त्यो उहाँ दिदी चाहिँ अहिलेको होइन, पहिलेको हामीभन्दा सिनियर दिदी चाहिँ बोर्डिङ पढ्थ्यो। दाइ चाहिँ स्कुल पढ्थ्यो, दिदी चाहिँ हामीभन्दा एक ब्याच सिनियर दिदी हुनुहुन्थ्यो। उहाँ दिदीसँग लभ परेको रहेछ, उहाँको बोयफ्रेन्ड हो भनेर चिनेको। किनभने त्यो बाटो हिँड्दाखेरि कोही बेला बाटोमा बोल्दै गरेको देखिन्थ्यो नि त। अनि अब क्लासको साथीहरूले चिनाउँछ नि त, ओइ उसको बोयफ्रेन्ड हो, ओइ यो दिदीको बोयफ्रेन्ड पो हो त भनेर लाइक त्यसरी देखाउँछ नि त। अनि मैले त्यसरी चिनेको मात्रै हो क्या, लाइक मैले देखेको मात्रै, त्यो दाइलाई मैले देखेको मात्रै, म कहिले यसरी बोलेको छैन फेस टु फेस, न म त्यो दाइसँग एड छ साथीहरू, त्यसरी चिनेको। अनि मैले उहाँले एकैचोटि बुनु भन्नुभयो, हजुर भनेर उसलाई चिन्छौ भन्दा त अब म कसरी के भन्नु, भने म त अँ चिन्छु भने। अनि दिदीले यसरी म्यासेज सोध्नुभयो, मैले भनेँ होइन। अब त्यही हो, अब दिदीको लाइक अहिले जसले मलाई मेसेज गर्नुभयो उहाँको पार्टनर हो भने चाहिँ अब नराम्रो, लाइक अब अरूसँग बोल्दै गरेको भेट्नु भएछ। अनि मेबी मैले यसरी मेसेज गरिसकेपछि अब दिदीलाई म होइन भन्ने भयो होला, अरू झर्ना भन्ने भयो होला। अनि दिदीले मलाई नरिसाउला बुनु भन्नुभयो, मैले हस् दिदी भनेर म रिसाएको पनि छैन, त्यसरी मेसेज गर्नुभयो भनेर मलाई रिस पनि उठेन। मसँग यस्तो यस्तो सब हुँदैछ र इफ तपाईँहरूलाई कुनै लाइक अब झर्ना नाम गरेकोबाट या मेरो फोटो भिडियोहरूबाट मेसेज आफै आउँछ भने चाहिँ, आफै इफ मेरो फोटो छ अनि इफ त्यही फोटो भएको आइडीबाट मेसेज आउँछ भने चाहिँ प्लिज झन् विश्वास नगर्नु होला। म कसैलाई सुरुमा मेसेज गर्दिनँ, कसैलाई सुरुमा मेसेज गर्दिनँ। मलाई मेसेज गर भने त म रिप्लाई गर्दिनँ, लाइक ठुलो पल्ट रिप्लाई नगरेको त होइन कि साथीहरू। मलाई बोल्नै मन लाग्दैन, मान्छे चिन्नै मन लाग्दैन क्या साथीहरू, मान्छेहरूसँग चिन्नै मन लाग्दैन मलाई मेन भनेको। अनि बोलेर फेरि के गर्ने, कतिजनाले मेसेज गर्नुहुन्छ तिम्रो भ्लग हेर्छु यता त्यता भन्नुहुन्छ, अनि म thank you thank you at least यति खालको मेसेज त गर्छु। तर जो चाहिँ भेटौँ, भेट्नु मन लाग्छ, नम्बर देऊ न, तिम्रो बोयफ्रेन्ड छ कि छैन, लाइक त्यो जसरी जिस्किनु खोज्नुहुन्छ, जसरी कुरा बढाउनु खोज्नुहुन्छ, त्यस्तो मेसेजलाई त म रिप्लाई गर्दिनँ नि त, रिप्लाई गर्दिनँ। त्यही म चाहिँ के भन्छु भने इफ मेरो आइडी, मेरो फोटो भएको आइडीबाट तपाईँहरूलाई मेसेज आयो भने चाहिँ त्यो नपत्याउनु होला, त्यो चाहिँ म हुँदै हुँदिनँ, म चाहिँ त्यति भन्छु। र मैले चाहिँ कोहीसँग त्यसरी बोलेको पनि छैन, मेरो फेक आइडी पनि छैन र नपत्याउनु होला। अनि मैले प्रुफ पनि राखिदिएको छु साथीहरू। मसँग यस्तो यस्तो पनि भएको थियो है, मैले यो कुरा भनिनँ क्या साथीहरू, भनिनँ। मलाई यसरी मेसेज आएको थियो, जब कि सुरुचोटि त्यो तिम्रो फेक आइडीदेखि मलाई मेसेज आएर 4 महिना रिलेसनमा बसेकोवाला मेसेज आएको थियो। त्यो कुरा पनि मैले भनिनँ, इग्नोर गरेँ। मैले त्यो मान्छेलाई भनेँ कि म होइन त्यो आइडी, तपाईँलाई नराम्रो गरेछ त्यो फेक आइडीले, म होइन, मैले गरेको थिइनँ, त्यो फेक आइडी हो, मेरो होइन भनेर मैले भनेँ। मैले त्यो कुरा स्टप पनि गरेँ। जब फेरि दिदी अहिलेको सेकेन्ड लाइक यहाँ दिदीको मेसेज आयो, तब चाहिँ होइन यो कुरा म भन्छु, लाइक भन्दिनँ भनेर पनि सोचेँ। फेरि 2 दिन भइसक्यो साथीहरू, अनि फेरि होइन होस् म युट्युब फ्यामिलीलाई भन्छु, लाइक जानकारी दिन्छु के थाहा फ्युचरमा अझै हुन्छ कि, अझै फेक आइडी बनेर अझै के के हुन्छ कि साथीहरू, जानकारी त दिइराख्नु पऱ्यो नि त, म होइन है, मेरो फेक आइडी छैन है भनेर, र म मेसेज त्यसरी गर्दिनँ, बोल्नु खोज्दिनँ भनेर तपाईँहरूलाई जानकारी दिनकै लागि पनि मैले यो सब भनेँ र मैले प्रुफ पनि राखिदिएको छु, मजाले हेर्नु होला। अनि म चाहिँ यति भन्छु, if like मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ माफ गर्नुहोला, मैले लाइक जानकारी त मेरो युट्युब फ्यामिलीलाई दिएँ, तर तपाईँहरूको आइडेन्टिफिकेसन, तपाईँहरूको प्रोफाइल, तपाईँहरूको नाम मैले केही राखेको छैन, तपाईँहरूलाई हानि हुने मैले केही गरेको छैन। लाइक मेरो युट्युब फ्यामिलीलाई अरूलाई पनि इफ पछि फ्युचरमा मेरो फोटो मिसयुज भयो, केही भयो भने त उहाँहरूलाई त लाइक सुझाव अगाडि नै त दिइराख्नु पऱ्यो भनेर मात्रै यहाँ भनेको हो, सतर्क होस् भनेर। त्यति हो साथीहरू। अब चाहिँ म ट्रायल दिन गएँ, किनभने म धेरै बोलेँ यहाँनिर। ल साथीहरू, म चाहिँ अहिले लागेँ है त। अनि मसँग चाहिँ जाँदैछ मेरो बहिनी प्याकु साथी जाँदैछ है, त्यो चाहिँ मसँग ट्रायलको लागि। यसको ड्रेसअप देखाउँछु साथीहरू, म हेर्नु न। यसले टुकी पार्क हिँडेको राम्रो लुगा लगायो भनेको क्या, यो चाहिँ फोटो खिच्छ नि त। म चाहिँ खासै यहाँ ओ सबले मेरो खोलिहाल, यही मेरो यो छोप्नुपर्छ।
खिच्दिनँ म खासै। अहिले।
यस्तो छ साथीहरू।
साथीहरू, ट्राफिक भेटियो।
मामाश्री नमस्ते।
नमस्ते गर मामाश्री, नमस्ते गर।
हामीलाई जानु दिनुहोस् न। यो केटीको लाइसेन्स छ होला। अब हामी चाहिँ यहाँ घुमाउन आँटेको छौँ। यहाँ पुलिसहरू आएर डिस्टर्ब भइसक्यो हामीलाई।
हामी 0.5 गर।
0.5 त छ नि।
साथीहरू, अब हामी फर्किन्छौँ। किन ट्राफिकले त स्कुटी बाइक धरी छोडेको छैन रोक्नलाई। लाइसेन्स तैँले निकाल्नु भइसक्यो, मलाई ढुक्कले हिँड्नु म।
भागे भागो।
भागो साथीहरू, भागो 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 साथीहरू, कस्तो ट्राफिक लोदर लोदर कस्तो अरू बेला कहिले पनि छैन, आज चढ्नु परेको क्या। ल साथीहरू, हामी चाहिँ यहाँ बाटोमा आयौँ है। यस्तो भएको कस्तो ट्राफिक, पैसा बोकेको छ 400 रुपियाँ, ट्राफिकले दिन्छ होला 500 हजार, पैसा पनि छैन। अनि हामी फर्केर आएको, यहाँ बाटोमा चटपटे पानीपुरी खाने हो साथीहरू। अनि कहाँ जानु जानु भयो, प्याकुलाई यति राम्रो लुगा लगाएर लिएको फोटो खिचाउनुलाई टिकटक पार्क लगेर इस्से भयो। अब यसले बाटोमा फोटो खिच्छ। यसको आउटफिट देखाउँछु म तपाईँलाई। कट्टु लाएर हामी चाहिँ यहाँ चटपटे खानु लागेको है साथीहरू।
कस्तो अगाडि नै
अगाडि स्कर्ट के हाल्नुपर्छ?
इन्स्टेन्ट।
इन्स्टेन्टको किराहरूलाई हेर्न सक्नु छ। नेट छ र तँसँग?
यसरी हाल्नुपर्छ साथीहरू, सिकाउँछु। यसरी हाल्नुपर्छ, घर पुगेपछि आफै पोस्ट हुन्छ नि। जुगाड।
खिचिराख्ने, घर गएर नेट चलेपछि आफै पस्छ अरे। इन्स्टाले के गरेछ गरेछ हेर न, यस्तो धरी
गोलो क्या।
खिचिस्।
आफै पोस्ट हुन्छ क्या गएपछि।
मे नङ चाहिँ देखाएको नक्कली नङ। नक्कली नङ कतिखेर लाउनु भएछ? देखा त देखा अगाडि। केटाको जस्तो अम्ला छ अनि लगाइहालेको। ल साथीहरू, चटपटे रेडी भयो, रेडी। साथीहरू, जुठो भाँडा गर्ने पनि कति मजाले बनाउनु भएको हेर्नु न। साथीहरू, स्कुटी चाहिँ यहाँ बाटोमा राखेर हामी चाहिँ यहाँनिर सुकुटी मिठो र सस्तो पाइन्छ भन्ने सुनेर आएको। सतीसाले होटेल बोर्डको नाम चाहिँ यहाँ रहेछ। ल चाख्दिउँ न त सस्तो अनि मिठो सुकुटी भनेर। ल बस्ने ठाउँ चाहिँ यतापट्टि रहेछ। टुकी भन त, हेर नक्कल पारेर बसेको त भन र म भन भन्दैछ, छिटो भने टुकी। ल अङ्कललाई गएर भन, छिटो भने। प्याकुलाई सर्भिस मन परेन अरे। ल छिटो भन्न हौ गएर, म पकाउनु थालिसक्नु भयो। जान है भन्न भन्न, बसेको बसेको गर्छ, जा दोकानमा।
होइन।
खाजा खानु आउने अनि यो खाने भनेर यहाँ भन्नु पनि अप्ठ्यारो मान्ने को को हुनुहुन्छ? हामी आएको 10 मिनट भयो साथीहरू, हामीले भनेको छैन, यहाँनिर सोध्नु आएको छैन, हामीले भनेको छैन।
व्यवस्था भइहाल्छ।
तर मिठो छ होला हेर्दा राम्रो।
पानी परेर थिएको है साथीहरू, हामीलाई घर जान। भिजेर हेर्नु साथी यस्तो भएछ, पानी परे पनि जानुपर्ने हुन्छ हामी चाहिँ। पुरा पानी परेर चाहिँ घर पुगेसम्म त लुगा चाहिँ भिज्छ होला, टाउको चाहिँ हेलमेटले जोगाइहाल्छ होइन। ल साथीहरू घर पनि आइपुग्यो, स्कुटी चाहिँ छोपेर राखिहालेँ मजाले। पानीले चाहिँ अलिअलि मात्रै भिजायो, यहाँ त कपाल त एउटा भिजाएको छैन। जे।